Our remittance service partner, City Express Money Transfer.
Bota Momo, Daura Thakali, in association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न park, Kathmandu.
Healthway Dental Care. Brought to you by
निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क, काठमाडौँ।
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर उपस्थित भइसकेको छु यहाँहरूकै चिर परिचित एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, यहाँहरूलाई म फेरि आज एक नयाँ विषय प्रस्तुत गर्दैछु। हामीले धेरै जसो सुन्ने विषय एउटा टर्मिनोलोजी के छ भने स्टार्टअप बिजनेस, यसको उद्यम र यसको व्यवसाय। सुन्न त हामीले धेरै सुन्दछौँ, तर स्टार्टअप बिजनेस खासमा के हो त? यो निकै आवश्यक र जटिल विषय पनि छ, तर साधारण पनि छ। यो स्टार्टअप बिजनेसका लागि नेपाल सरकारले पनि निकै वर्ष पहिलादेखि स्टार्टअप बिजनेसका लागि प्रत्येक वर्ष रकम विनियोजन गर्दै गर्दै आएको थियो, तर पनि खासै यसले आकार लिन सकेको थिएन, कार्यविधि निश्चित हुन सकेको थिएन र यसरी उद्यमी व्यवसायीहरूलाई कसरी सम्बोधन गर्ने खासै निर्क्यौल हुन नसकिराखेको स्थितिमा यो स्टार्टअप बिजनेस र उद्यमको लागि 2080-81मा दरखास्त आह्वान गरियो। दरखास्त आह्वानपछि दरखास्तहरू प्राप्त भयो, त्यसको सर्टलिस्ट भयो, त्यसपछि प्रेजेन्टेसन गर्न लगाइयो र प्रस्तुतिकरण पछि 183 उद्यमी व्यवसायीलाई सरकारले 25 लाख रुपियाँसम्मको लागि परियोजनालाई नै धितोमा राखेर कर्जा वितरण गर्ने काम सम्पन्न भएपछि फेरि यो आर्थिक वर्ष 81-82 को लागि दरखास्त आह्वान गरेको छ। यही भदौ 31 गतेसम्म दरखास्त दिने समय मिति र म्याद छ। त्यहाँसम्म दरखास्त दिनेहरूलाई फेरि उही प्रक्रिया हामीले उहाँहरूले अवलम्बन गर्नुहुन्छ र त्यसमध्ये सर्टलिस्ट गर्नुहुन्छ। सर्टलिस्ट गरेकाहरूमध्येबाट प्रेजेन्टेसन गर्न लगाउनुहुन्छ र प्रेजेन्टेसन पछि उपयुक्त देखिएका स्टार्टअप बिजनेस व्यवसायीहरूलाई उहाँहरूले सिफारिस गर्नुहुन्छ ब्याङ्कहरूलाई कर्जा प्रदान गर्नको लागि। अब यो विषयमा आज हामीले छलफल गर्नका लागि के हो स्टार्टअप बिजनेस व्यवसाय, यसमा के के अङ्गहरू हुन्छ, के के अङ्ग पुर्याउनु पर्छ, लोन कसरी प्राप्त गर्न सकिन्छ, रिपे कसरी गर्ने हो, यी सबै विषयमा आज हामी कुरा गर्नका लागि हाम्रा सामु एक खास विशिष्ट अतिथि हुनुहुन्छ इन्जिनियर उमेश कुमार गुप्ता। उहाँ औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी अध्यक्ष हुनुहुन्छ र यही स्टार्टअप बिजनेस र उद्यमलाई नेतृत्व गर्दै आउनु भएको छ। अब हामी कुनै विलम्ब नगरी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ सर यस कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब सर हामी विषयको प्रसङ्गमा सिधै प्रवेश गरि नै हालौँ, होइन? अलिकति छोटो मैले आफ्नो ओपनिङमा त बताएँ। अब स्टार्टअपको लागि यहाँहरूले सुरु गर्नुभएको प्रक्रियामा हामी पछि जाउँला। सबभन्दा पहिला आम हाम्रा दर्शकहरूलाई सबै थाहा होस् कि स्टार्टअप बिजनेस भन्नाले कस्तो खालको बिजनेसलाई स्टार्टअप बिजनेस र कस्तो उद्यमलाई स्टार्टअप उद्यम भनेर भनिन्छ, यो क्लियर
अब यो स्टार्टअप भनेको विश्व बजारमा आएको एउटा जार्गन हो,
यो एउटा जार्गन जस्तै मानौँ।
तर अहिले अब नेपालको अवस्था हेर्दाखेरि हामीले वैशाख 20, 2081मा नेपाल सरकार मन्त्री परिषदबाट राष्ट्रिय स्टार्टअप नीति नै पास भएको अवस्था छ र त्यो नीतिमा स्टार्टअपको परिभाषा नै परिभाषित भएको छ।
त्यो परिभाषै छ त्यहाँ,
परिभाषै छ। त्यो परिभाषाले के भन्छ भने वस्तु, सेवा र प्रक्रियाको विकास, उत्पादन, सञ्चालन र वितरणमा नवीन अन्वेषण एवं सृजनशील सोचको प्रयोग गरी व्यवसायको रूपमा सञ्चालन भएका र स्तर उन्नतिको सम्भावना रहेका उद्यमलाई स्टार्टअप उद्यम भनिन्छ।
ए
भनेपछि वस्तुको उत्पादन वा सेवा गरिएको छ र त्यो गर्दाखेरि नवीनतम सोच वा सृजनशील सोचको प्रयोग गरेर स्तर इनोभेसनको कुरा आएर स्केलअपको कुरा, तीव्र वृद्धिको सम्भावना, स्तर उन्नतिको सम्भावना भयो भने त्यसलाई चाहिँ स्टार्टअप बिजनेस भनेर भन्छ।
इनोभेसनको कुरा आयो भन्नाले मसँग एउटा बिजनेस छ एक्जिस्टिङ, पहिल्यैदेखि मैले सुरु गरिराखेको छु, त्यसलाई मैले स्टार्टअपमा परिणत गर्न सक्छु।
त्यो गरिरहेको काममा यदि केही इनोभेसन युज गरेर, इनोभेसन युज गरेर तपाईँले गर्नुभयो भने त्यो पनि हुन्छ, वा नयाँ तरिकाबाट कुनै भइरहेको व्यवसायलाई नयाँ तरिकाबाट तपाईँले गर्नुभयो भने त्यसलाई नै स्टार्टअप भनिन्छ।
युज गरेर। अब म चाहिँ ठिक छ, यो चाहिँ नि यसमा इनोभेसनको कुरा आयो, क्रिएटिभिटीको कुरा आयो, नयाँ सोच समझ होइन, नयाँ चिन्तन, नयाँ सर्भिस, नयाँ डेलिभरी होइन, त्यो तौर तरिकाबाट केही चाहिँ नयाँ फरक दृष्टिकोणबाट होइन, त्यो वस्तु सेवा त्यही हो तर त्यसलाई डिफ्रेन्टली हामीले सोचेर डिफ्रेन्ट मोडलमा मोल्ड गऱ्यौँ भने त्यो हुने भयो स्टार्टअप बिजनेस।
हजुर हजुर हजुर, हो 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 हो। नेपालको कन्टेक्स्टमा थोरै मैले उदाहरण नै दिन चाहन्छु। जस्तो प्रविधिको प्रयोग गरेर अहिले इनड्राइभ राइड सेयरिङको कुराहरू गऱ्यौँ भने हामीले पठाओ, इनड्राइभ जस्ता थुप्रै राइड सेयरिङका एपहरू प्रयोग गरेर पहिलाकै ट्याक्सी, पहिलाकै ड्राइभर चढ्ने हामी मोबाइल एपको एउटा प्रविधिको प्रयोग गरेर सबैलाई, ट्याक्सीलाई, ट्याक्सी ड्राइभरलाई, कस्टमरलाई एकै ठाउँमा जोडेर सेफ्टी सेक्युरिटीका कुराहरूलाई ल्याएर एउटा निगोसिएबल प्राइसमा, राम्रो प्राइसमा सेवा सुविधा दिँदाखेरि अब त्यसलाई स्टार्टअप भनिन्छ।
यातायात त त्यही हो, यातायात त त्यही हो।
त्यस्तै गरेर अहिले डिजिटल पेमेन्टको कुरा गर्दाखेरि हामीले खल्ती, ई सेवा जस्तो डिजिटल पेमेन्टका, त्यस्तै अब यो खाना ढुवानीको कुरा गर्दाखेरि फुडमान्डु जस्ता कम्पनीहरू, त्यस्तै अनेकौँ अहिले नेपालमा पनि अनेकौँ कम्पनीहरू आइसकेका छ र विश्व बजारमा हेर्दाखेरि त धेरै छन्।
यो पनि।
र यो स्टार्टअप एउटा स्टार्टअपहरू चाहिँ काम गर्दै जाँदाखेरि युनिकर्न भयो भने लाखौँ मान्छेलाई रोजगारी सिर्जना गर्ने र त्यसले चाहिँ देशको आर्थिक विकासमा एकदम मद्दत पुर्याउँछ भन्ने किसिमले अगाडि बढिरहेको अवस्था छ।
अब उमेश सर, मलाई खुसी कहाँनिर लागेको थियो भने 80-81 का लागि तपाईँहरूले परियोजना प्रस्ताव पेस गर्नुहोस् भन्नुभयो, सर्टलिस्ट गर्नुभयो, प्रेजेन्टेसनको लागि दिनुभयो र त्यति बेला चाहिँ नि अब एउटा स्टार्टअप बिजनेस उहाँले कति लगानी त्यो त मलाई थाहा भएन, तर पनि अत्यन्तै लोकल, अत्यन्तै त्यो इन्डिजिनियस प्रकारको थियो, त्यो दुना टपरी चाहिँ नि बनाउने होइन, दुना टपरी बनाउने, त्यसको त्यही अनुसार सेल गर्ने, त्यसमा प्रविधि भित्र्याउने कुराहरू होला होइन, म्यानुअली नबनाएर मेसिन त्यसको प्रयोग गर्ने के गर्ने होला, त्यस सम्बन्धमा सरलाई जानकारी छ?
हजुर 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 हो हजुर हजुर जानकारी छ, जानकारी छ, धेरै डिटेलमा त छैन तर मलाई जानकारी छ त्यो विषयमा।
हो? तर मलाई चाहिँ त्यहाँनिर एकदम खुसी लाग्यो, कमसेकम स्टार्टअप बिजनेसमा यो परेछ होइन। अब उहाँहरूले पनि चाहिँ 10 लाख 15 लाख 20 लाख कति लिने हो, कतिसम्म लिने भए पनि केही फरक परेन, कमसेकम पनि त्यसलाई स्टार्टअप बिजनेसको रूपमा हाम्रा महिला दिदीबहिनीहरूले चाहिँ दुना टपरीलाई उद्योगलाई चाहिँ नि पार्न सक्नुभएछ भन्ने कुरा मलाई निकै खुसी लागेको थियो कि होइन।
हो हो हजुर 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 हजुर
अब यो स्टार्टअप बिजनेस हुनको लागि चाहिँ नि अब सुरु गरिहालौँ, यसमा के के हुनुपर्छ?
हजुर।
यसमा
अब अहिलेको यो कार्यविधिमा नि व्यवस्था छ। स्टार्टअप उद्यम कर्जा कार्यविधि 2081 भनेर नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्वीकृत गरेको छ।
कार्यविधि छ त्यसको,
हो, कार्यविधि स्वीकृत अनि कार्यविधिमै व्यवस्था गरेको छ। जस्तो उद्योगको रूपमा दर्ता भएको आइदर उद्योग विभागमा वा घरेलु तथा साना उद्योग कार्यालय वा स्थानीय स्तरमा उद्योगको कम्पनी रजिस्ट्रारमा दर्ता भएर उद्योगको रूपमा अरू कुनै संस्थामा दर्ता भएको
तर कम्पनी रजिस्ट्रारमा होइन। एकचोटि कम्पनी रजिस्ट्रारमा दर्ता भयो त्यसपछि लोकल स्थानीय निकायमा भयो भने पनि हुन्छ,
स्थानीय निकायमा भए नि हुन्छ वा उद्योग विभागमा भए नि हुन्छ वा घरेलु तथा साना उद्योग कार्यालयमा भए नि हुन्छ,
तर कम्पनी रजिस्ट्रारमा मात्रै भएर हुँदैन।
भएर हुँदैन, त्यहाँ मात्रै भएर हुँदैन। त्यो कम्पनी रजिस्ट्रारको प्रमाणपत्रमा हेर्नु हो भने त्यहाँ तल क्लियरसँग के लेखेको छ भने जे काम गर्ने हो त्यो सम्बन्धित निकायमा दर्ता हुनुपर्छ वा त्यहाँबाट इजाजत लिनुपर्छ भनेर भनेको हुन्छ है।
लेखेको छ हुनुपर्छ भनेको छ।
भनेपछि त्यो उद्योगको रूपमा स्थापना भएको 10 वर्षभन्दा ननाघेको है, र हो 10 वर्षभन्दा ननाघेको
ए 10 वर्ष 12 11 वर्ष पुगेको छ भने त्यो उसले चाहिँ पाउँदैन,
पाउँदैन। 10 वर्षभन्दा एक दिन पनि अन्तिम मितिमा एक दिन पनि बढी भएको छ भने हामीले लिन मिल्दैन है। हो, गइए जाँदैन।
रिजेक्सनमा गइहाल्छ।
भदौको 31 गते भन्दा पछाडि 10 वर्ष यदि पुगेको छ भने त्यो पाउँदैन। र त्यो 10
एप्लिकेसनमै रोकिन्छ कि के हुन्छ?
अब अहिले हामीले त सकभर चेक गर्दैछौँ, तर अब चेक गर्दा नि भ्याइएन भने पछि हाम्रो मूल्याङ्कन समितिले सर्टलिस्ट गर्दाखेरि त्यति बेला त्यस्तो एप्लिकेसनहरूलाई चाहिँ हामी हजुर हजुर समावेश गर्न सकिँदैन।
रिजेक्सनमा जान्छ। अब भन्दै जाउँ के के
त्यो 10 वर्षमा 15 करोडभन्दा कुनै पनि वर्षमा 15 करोडभन्दा बढी कारोबार नभएको हुनु पर्यो, भन्दा बढी कारोबार नभएको हो वार्षिक कुनै पनि वर्षमा 10 वर्षमा कुनै पनि एउटा वर्षमा 15 करोडभन्दा बढी कारोबार नभएको हुनु पर्यो र नवीकरण भएको, करचुक्ता प्रमाणपत्रहरू लिएको, अडिट गराएको हुनुपर्छ।
15 करोड वार्षिक।
सँगसँगै त्यो उद्योग सञ्चालन गर्दाखेरि अघि भने जस्तै इनोभेसनको प्रयोग भएको, प्रविधिको प्रयोग भएको त्यो कुराहरू र तीव्र वृद्धिको स्तरोन्नतिको सम्भावना भएको कुरा त्यो कागजातको रूपमा त्यो पनि सबमिट गर्ने भनेको छ, आवेदन दिँदाखेरि त्यो पनि सबमिट गर्ने भनेको छ।
ए, टेक्नोलोजी के प्रयोग गर्नुहुन्छ तपाईँले, त्यो पनि त्यहाँ हाल्नुभयो।
हो, त्यति हो। त्यो प्रविधि स्वघोषणा भन्ने एउटा फर्म हामीले भनेको छौँ। स्वघोषणा गरेर जो उद्यमी हुन्छ, स्टार्टअप उद्यमी हुन्छ, उहाँले एउटा आफ्नो लेटर प्याडमा वा एउटा सादा पानामा यसरी चाहिँ हामीले प्रविधिको प्रयोग गरेर र यसरी चाहिँ हाम्रोमा इनोभेसन यो छ र यो कुराले यो तीव्र वृद्धिको सम्भावना छ भन्ने कुरा जस्टिफाई गरेर एउटा एक पेजमा दुई पेजमा लेखेर सँगै निवेदनसँगै दिनुपर्छ। अनि त्यो निवेदनहरू आउँदै गर्दाखेरि मूल्याङ्कन समितिले कार्यविधिको मापदण्ड हेरेर अनि त्यसमा त्यो कुरालाई स्क्रिनिङ गरेर अनि बल्ल हामीले सर्टलिस्ट गर्छौँ।
अब त्यो 3-4वटा कुरा भयो। त्यसपछि अब एउटा दर्ता हुनु पर्यो, त्यसपछि त्यो प्रविधिको प्रयोग गरिएको हुनु पर्यो, कतै उद्योग घरेलु तथा साना उद्योग अथवा स्थानीय निकाय कतै दर्ता भएको हुनु पर्यो, प्यान चाहियो,
हजुर, हो, प्यान वा भ्याट चाहियो। हजुर, हो,
प्यान अथवा भ्याट चाहियो, होइन? अनि अघिल्लो आर्थिक वर्षदेखि कर चुक्ता सुक्ता यिनीहरू त सबै चाहियो, लेखा परीक्षण यिनीहरू त सबै चाहियो, होइन?
चाहियो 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 चाहियो। लेखा परीक्षणको हकमा जस्तो अब कतिजनाले अब घरेलु उद्योगमा मात्रै दर्ता गरेर काम गर्दै हुनुहुन्छ र उहाँको कर चुक्ता छ तर लेखा परीक्षण गराउनु भएको छैन भने अहिले इनिसियलमा नबुझाउँदा नि भयो, तर पछि जस्तो व्यावसायिक योजना प्रस्तुतिकरण गर्ने बेलामा हामीले कति फाइनेन्सियल डाटाहरू पनि हेर्नुपर्ने भएकोले लेखा परीक्षण चाहिन्छ।
भ्याट छैन भने
साथै क्रेडिट रेटिङ पनि, क्रेडिट अप्रेजल पनि गर्ने गरेको छ। अनि ब्याङ्कमा जब हामीले फाइल पठाउँछौँ त्यति बेला पनि लेखा परीक्षण भएको डकुमेन्ट चाहिँ चाहिन्छ। अब कसैले अहिले चाहिँ अब भदौ 31 गतेसम्म लेखा परीक्षणको डकुमेन्ट सबमिट गर्न सक्नु भएन भने केही भएन, कर चुक्ताको डकुमेन्ट चाहिँ चाहियो, तर लेखा परीक्षण पछि चाहिँ सबमिट गर्नुपर्ने हुन्छ।
अब यो टिममा कतिजना हुनुहुन्छ सरहरूको जुन चाहिँ अब एप्लिकेसन आउँछ, यसपालि त 10,000 जति आउला जस्तो लाग्यो,
आउन सक्छ, अहिलेको अवस्था हेर्दाखेरि 10,000 जति आउन सक्छ।
किनभने म हिजै गएको थिएँ तपाईँको अफिसमा गएर हेर्दाखेरि भिडभाड देख्दाखेरि मलाई ठुलो चाहिँ एकदम सन्तुष्टि मिलेको थियो।
हजुर,
त्यो भिड देखा मान्छे आत्तिनु पऱ्यो, मलाई चाहिँ खुसी लाग्यो।
होइन, त्यो त म्यानुअल रूपमा हजुरले भिड हेर्नुभयो, तर हामीले अनलाइन पनि व्यवस्था गरेको छ। त्यो दूरदराजमा भएका स्टार्टअप उद्यमीले पनि यो मौका पाउन् भनेर अब जस्तो भनौँ न डोल्पाबाट वा हुम्लाबाट वा ताप्लेजुङबाट वा परेन, आउनु परेन, उहाँहरूले त्यहीँबाट बसेर आफ्नो जे स्टार्टअप उद्यम गर्नुभएको छ त्यसको चाहिँ 8वटा स्टेपहरू छ अनलाइन एप्लिकेसनमा, त्यो सबै स्टेप कुनै नछुटाइकन हो सबै डकुमेन्टहरू अपलोड गरेर भर्नु भने त्यहीँबाट कुनै खर्च नगरिकन, जस्तो उहाँदेखि यहाँ काठमाडौँसम्म आएर एप्लिकेसन भर्दा धेरै खर्चहरू हुन्छ, त्यो कारणले हामीले चाहिँ अनलाइन एप्लिकेसनको व्यवस्था गरिदिएका छौँ।
अनलाइन पनि छ। फिजिकल्ली यहाँ आउन त गाह्रो छ। स्टेप बाई स्टेप गयो भने
अनलाइन पनि भर्न सक्नुहुन्छ, भदौको 31 गते 5 बजेभित्रमा कार्यालय समयभित्रमा उहाँहरूले भर्न सक्नुहुन्छ।
उहाँ सर्ट लिस्टमा पर्नुभयो र ल तपाईँ सर्ट लिस्टमा पर्नुभयो, तपाईँले प्रेजेन्टेसन दिनु पर्यो भने प्रेजेन्टेसन पनि अनलाइन सम्भव छ?
हजुर, अहिलेसम्म हामीले के गरेका छौँ भने अनलाइनको त्यसरी प्रेजेन्टेसनको लागि व्यवस्था गरेका छैन।
त्यस्तो छ।
अब हामी काम गर्दैछौँ, त्यसमा हेरौँ कतिको सम्म हुन्छ। तर मूल्याङ्कन समितिको एउटा चाहना के भने उद्यमी आफै आएर, किनभने यो त डकुमेन्टको आधारमा स्क्रिनिङ हुन्छ, अनि उद्यमी आफै आएर त्यहाँ बिजनेस प्लान
हार्ड कपी दिनु पर्ला नि।
होइन, अनलाइन एप्लिकेसन गर्दा नि भयो, तर बिजनेस प्लान प्रेजेन्टेसन चाहिँ फिजिकल्ली नै आएर गर्नु भने मूल्याङ्कन समितिले कति कुरा क्वेसन आन्सर गर्नुपर्ने हुन्छ। सँगसँगै हामीले चाहिँ फोटो वा भिडियो आफूले गरिरहेको स्टार्टअप उद्यमको फोटो र भिडियो पनि ल्याएर देखाउनुपर्छ। त्यो भएकोले अहिलेसम्म हामीले फिजिकल्ली नै स्टार्टअप उद्यमी आउनुपर्छ भन्ने व्यवस्था गरेका छ। तर हेरौँ अब कति एप्लिकेसनहरू आउँछ, त्यसमा कति चाहिँ मापदण्डभित्र पर्छ, अनि कसरी हामीले सहज तरिकाले उद्यमीलाई नै, स्टार्टअप उद्यमीलाई नै सहज हुने, हाम्रो प्रतिष्ठानलाई सहज हुने हिसाबले छिटो छरितो कति गर्न सकिन्छ त्यो हिसाबले हामीले प्लान गर्छौँ।
यो कार्यक्रमको लागि मैले सरलाई फलोअप गरेको उद्देश्य पनि के हो भने अझै पनि 2 दिन 3 दिन बाँकी छ, होइन?
हजुर
2-3 दिनको दिनमा आजको हाम्रो यो कन्भर्सेसन हेरेर मात्रै पनि कमसेकम मैले केही नयाँ नवीन सोच र प्रविधिलाई प्रयोग गरेर म चाहिँ उद्यम व्यवसायमा लाग्न चाहन्छु, नेपालमै केही चाहिँ मैले गरेर देखाउन चाहन्छु भन्ने कुनै युवा युवतीको चाहना छ भने अझै पनि समय छ, तपाईँले ढिलो नगर्नुहोस्। तपाईँ या अनलाइनबाट आउनुहोस् या फिजिकल्ली आउनुहोस्, त्रिपुरेश्वरमा आएर औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा आएर दरखास्त दिनुहोस् भन्ने उद्देश्य हो।
हजुर, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अब धेरै सम्भावनाहरू छ नेपालमा, धेरै सम्भावनाहरू छ। त्यो सम्भावनालाई साँच्चीकै स्टार्टअप उद्यमीको रूपमा बसेर काम गर्नलाई चाहिएको अब मापदण्ड पुरा गरेर आउनुभयो भने हामीले एकदम आह्वान पनि गरेका छौँ, सपोर्ट पनि गरेका छौँ। त्यस्तो उद्यमीहरूले आएर
तर 31 गते 5 बजेभित्र आउनु पर्यो।
हो 31 गते 5 बजे।
यो अघिल्लो वर्षको महिला पुरुषहरूको कस्तो थियो सहभागी?
अघिल्लो वर्ष हेर्दाखेरि हामीले लास्टमा 183को जुन हजुरले कुरा गर्नुभयो त्यसमा हेर्दाखेरि 48.64% महिला उद्यमीहरूको सहभागिता थियो।
ए अच्छा,
त्यो भनेको एकदम राम्रो सहभागिता हो है।
ए
त्यसमा तर हामीले हेर्दै जाँदाखेरि कतिजनाले यो व्यावसायिक योजना प्रस्तुतिकरणको बेला पनि भन्नुभएको थियो कि उद्यम मेरो नाममा छ, तर मेरो श्रीमानले वा मेरो दाइले वा मेरो भाइले उद्यम गरिरहेको अवस्था पनि छ, तर मैले पनि त्यसमा इन्भल्भमेन्ट, मेरो पनि इन्भल्भमेन्ट छ, मैले केटाकेटी पनि हेर्नुपर्छ, घर परिवार पनि हेर्नुपर्छ, त्यो हिसाबले मैले धेरै टाइम दिएको चाहिँ छैन। तर त्यसरी हेर्दाखेरि चाहिँ एकदमै राम्रो महिलाहरू उद्यमीहरूको धेरै राम्रो सहभागिता भएको हामीले मानेका छौँ।
अब बिहान मैले सरलाई फोन गरेर कन्फर्म गर्दाखेरि मसँग सँगसँगै हुनुहुन्थ्यो एउटा उद्यमी व्यवसायी सँगै, र आज उहाँसँग यसरी यसरी छ भनेर भन्दाखेरि प्रेजेन्टेसन पनि गर्नुपर्छ भनेर चाहिँ मैले भने।
हजुर हजुर
प्रेजेन्टेसन पनि आवश्यक हो र सर भन्दै हुनुहुन्थ्यो उहाँले।
हजुर
प्रेजेन्टेसन त राम्रो कुरा हो नि त, कमसेकम पनि आफूले गर्न खोजेको बिजनेस व्यवसायलाई तपाईँले सबका सामने प्रस्तुत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो त राम्रो कुरा हो होइन।
हो हजुर हो।
त्यो प्रेजेन्टेसनको समय कति हुन्छ?
10 देखि 15 मिनट हामीले छुट्याएको हुन्छ।
ए त्यतिमै सकिन्छ।
10
प्लान, बिजनेस प्लान पनि त्यहीँभित्र सकिन्छ?
बिजनेस प्लान भनेको हामीले एकदम डिटेल बिजनेस प्लान हेर्ने होइन हो, छोटो जस्तो कसैले भनौँ न 21 लाख माग गर्नुभएको छ भने त्यो 21 लाखमा उहाँले आफ्नो 1 मिनटमा चाहिँ स्टार्टअप उद्यमको बारेमा भन्नुहुन्छ र त्यो 21 लाख माग गर्दाखेरि त्यो स्टार्टअप बिजनेसमा के गर्न खोज्नु भएको छ त्यो कुराहरू प्रस्तुतिकरण गर्नुहुन्छ र त्यसको आधारमा चाहिँ मूल्याङ्कन समितिले केही प्रश्नहरू सोध्नुहुन्छ र उहाँले सबमिट गरेको आवेदन पनि त्यति बेला हेरिन्छ र कुनै कुरा डाउट लाग्यो, जस्तो 21 लाखको उहाँले प्रपोजल दिँदै गर्दाखेरि त्यो 21 लाखमा के कुनै एक्टिभिटी 3.5 लाखको भन्नुहुन्छ होला, कुनै एक्टिभिटी 6 लाखको भन्नुहुन्छ होला, कुनै एक्टिभिटी 5 लाखको, अनि त्यो एक्टिभिटीहरू जस्टिफाई गर्नलाई उहाँले चाहिँ भन्नुपर्छ यो यसरी काम गर्न लागेको, यसरी काम गर्दाखेरि मेरो स्टार्टअप उद्यममा रोजगारी सिर्जना हुने अनि उत्पादन वृद्धि हुने वा जुन सेवा दिनुभएको छ त्यसमा वृद्धि हुने अनि सँगसँगै आयात प्रतिस्थापनका कुराहरू आउँछ भनेर त्यो जोडेर भन्दै गर्दाखेरि मूल्याङ्कन समितिले त हेरेर अनि मापदण्डमा हाम्रो कार्यविधिमै मापदण्डहरू छुट्याएको छ र त्यहाँ चाहिँ मार्किङ गर्ने व्यवस्था पनि छुट्याएको छ, के कुरामा कति मार्क्स दिने भन्ने एउटा छुट्याइदिएको छ।
लिँदैन। ए ए पुरै मूल्याङ्कन समिति कतिजनाको हुन्छ?
त्यसको आधारमा हाम्रो 7 देखि 9 जनाको मूल्याङ्कन समिति हुन्छ।
सबैको उपस्थितिमा प्रेजेन्टेसन गर्न लगाइन्छ।
हजुर हजुर हो। र त्यो मूल्याङ्कन समिति पनि बनाउँदाखेरि कसरी बनाइएको छ भने नेपाल सरकारको प्रतिनिधि हुने, त्यस्तै गएर ब्याङ्करको तर्फबाट, किनभने ब्याङ्कले हेर्ने जुन कुराहरू छ नि त्यसमा हो ब्याङ्कर पनि हुन्छन्, त्यस्तै गरेर प्रतिष्ठानका एक दुईजना कर्मचारीहरू हुन्छ, त्यस्तै गएर यो उद्यमशीलताको क्षेत्रमा र यो स्टार्टअपको क्षेत्रमा विज्ञता हासिल गरेका, इन्डिपेन्डेन्ट रूपमा काम गरिरहेका, स्वतन्त्र रूपमा काम गरिरहेका मान्छेहरू पनि त्यहाँ इन्क्लुड गरेका हुन्छ भने एसोसिएसनहरू छ नि, नेपाल उद्योग वाणिज्य महासङ्घ, त्यस्तै गएर उद्योग परिसङ्घ, त्यस्तै चेम्बर, अनि यो घरेलु तथा साना उद्योग महासङ्घ र यो यङ फेडरेसनहरू जो यङ इन्टरप्रेनरहरू छ हो त्यहाँहरूबाट सहभागिता गरेर एउटा ट्रान्सपेरेन्ट रूपको मूल्याङ्कन समिति हुन्छ।
ब्याङ्कर पनि हुन्छन्? व्यक्तिहरू। ए ए पावर पोइन्टमै प्रेजेन्ट गर्ने,
त्यो पावर पोइन्टमा कसैले पावर पोइन्टमा सक्नु भएन भने हातैले लेखेर ल्याउनु भयो वा प्रिन्ट गरेर ल्याउनु भयो, उहाँले देखाएर सकभर हामीले हो त्यो देखाउनुपर्छ, नभए हामीले एलसिडी प्रोजेक्टर नै राखेर पावर पोइन्टमा प्रेजेन्ट गर्नलाई हामीले उहाँहरूलाई उत्साहित गरेका छौँ, मोटिभेट गरेका छौँ।
बोर्डमा टक्क लेखेर ए पावर पोइन्टमा उहाँहरूले तयार हुनुहुन्छ भने त्यो सबै व्यवस्था छ।
हजुर त्यो सबै व्यवस्था गरेको छ। हजुर
यदि त्यो छैन पावर पोइन्टमा भने अब बोर्डमै लेखेर गरेर
बोर्डमा लेखेर आफूले भनेर प्रेजेन्टेसन गर्नुपर्छ। तर हामीले कम्पलसरी रूपमा के भनेको छ भने 1 मिनटको भिडियो र उद्यम गरेको ठाउँको फोटो कमसेकम 4-5 वटा फोटो पनि ल्याउनु होला भनेर त्यसरी गत वर्ष पनि भनेका थियौँ, यो वर्ष पनि हामीले भन्छौँ।
त्यो पनि गर्न सक्नुहुन्छ। अब पुँजीको प्रस्तावित उद्योग व्यवसायको पुँजी कति हुनुपर्छ? चुक्ता पुँजी अथवा के के होला?
त्यस्तो यो पालिको कार्यविधिमा त्यस्तो केही पनि राखेको छैन।
यसपालिमा त्यो छैन, अघिल्ला वर्षहरूमा थियो।
गत वर्षमा त्यो थियो, तर धेरै धेरै उद्यमीहरू त्यसबाट वञ्चित हुनुभएकोले यो पालि चाहिँ सरकारले चाहिँ होइन पुँजी चाहिँ हामीले छुट्याउनु भएन, तर 15 करोडको सीमा, 15 करोडभन्दा बढी कारोबार गरेको छ भने हो, वार्षिक 15 करोडभन्दा बढी कारोबार भएको छ भने त्यस्तो उद्यमीलाई सायद यो त्यति पैसा चाहिँदैन होला भन्ने हिसाबले त्यो कार्यविधिमा व्यवस्था गर्छ।
वार्षिक 15 करोड चाहिँ छ है। त्योभन्दा ठुलो कारोबार छ भने त हामीले स्टार्टअपको अब यो सहुलियत कर्जा भनौँ न, यो कति कति पर्सेन्ट ब्याज हो?
हजुर हजुर हो
3 हो कि 2 हो?
यो 3% ब्याज दरमा 5 वर्षसम्मलाई 25 लाखसम्म बिना धितोको है। र पहिलो वर्षमा केही पनि तिर्नु पर्दैन, दोस्रो वर्षदेखि मात्रै सामान र ब्याज तिर्नुपर्छ।
बिना धितो त्यही परियोजना नै धितो भयो।
तर केही गरी स्टार्टअप उद्यमीले होइन म त सुरुदेखि नै तिर्छु भन्यो भने, स्वघोषणा गर्नुभयो भने उहाँहरूले पहिलो वर्षदेखि नै तिर्न सक्नुहुन्छ,
डे फर्स्टबाटै जान्छु भन्यो भने पनि ठिकै छ।
पाइयो। तर उहाँले आफैले डिक्लेयर गर्नु पर्यो, होइन, किनभने सरकारले त सहुलियत दिएको छ, दोस्रो वर्षबाट मात्रै समारा ब्याज तिर्नुपर्छ भने सहुलियत दिएको छ। तर स्टार्टअप उद्यमीले होइन म त डे फर्स्टबाटै म दिन्छु, म त उद्यमी हो, मलाई सजिलो हुन्छ भन्नु भने त्यो पनि स्वीकार्य छ। त्यो
मतलब डे फर्स्टबाटै तिर्छु भन्दा त अलिकति शङ्का पनि होला, किनभने त्यो पैसा लगेर फिल्डमा लगेर खन्याएर त्यसले उत्पादन गरेर होइन, त्यसले चाहिँ अनि त्यहाँबाट वितरण गरेर अनि त्यसबाट मनी आर्जन गरेर चाहिँ दिनको लागि त समय लाग्छ।
हो हो त्यसमा हो होइन, यसमा दुईटा कुरा हामीले हेर्दै जाँदाखेरि कति उद्यमीलाई कुरा गर्दै जाँदाखेरि यसको दुईटा पाटो छ। एउटा त जस्तो 25 लाखसम्म पाउनेलाई 3टा किस्तामा पैसा दिइन्छ ब्याङ्कबाट, हो, 15 लाखसम्म पाउनेलाई 2टा किस्तामा, एक किस्तामा।
3 किस्तामा, 2 किस्ता, 5 लाखसम्म 1 किस्ता,
त्यसरी किस्तामा दिँदै गर्दाखेरि पहिलो किस्ता लगेर काम गर्दै गर्दाखेरि दोस्रो किस्ता लिनुभन्दा अगाडि आएर एउटा प्रोग्रेस रिपोर्ट बुझाउनुपर्छ। त्यो प्रोग्रेस रिपोर्ट भने मैले यति पैसा लगेँ, मेरो प्लान एक्टिभिटिज यो यो थियो, त्यो मैले गरेँ, सम्पन्न गरेँ, अनि दोस्रो किस्ता हो।
यहाँ मैले खर्च गरेँ,
अनि त्यसको लागि ब्याङ्कले स्तरगत निरीक्षण पनि गर्छ,
निरीक्षण ब्याङ्कले गर्छ।
गरेपछि अनि बल्ल दोस्रो किस्ता पाउने हो, त्यसपछि तेस्रो किस्ता पाउने हो।
ए दोस्रो पनि फेरि मूल्याङ्कन भएपछि बल्ल
हो, मूल्याङ्कन भन्दा नि स्थलगत निरीक्षण गर्ने, जस्तो उहाँले पैसा लगिसकेपछि के काम गर्नुभयो, साँच्चीकै उद्यम बढ्यो कि बढेन, त्यसले चाहिँ उहाँलाई राम्रो गर्यो कि गरेन भन्ने हिसाबले हेर्ने
पैसा लगेर राखियो तर खासै काम एप्लाई जहाँ हुनुपर्ने त्यहाँ भएको रहन्छ भने रोकिन्छ,
भने दोस्रो त्यसपछि अर्को किस्ता पाइँदैन, त्यो किस्ता पाइँदैन, त्यसपछि रोकिन्छ।
अर्को किस्ता पाइँदैन। अब फेरि त्यो रिपे गर्नलाई जति लगेको थियो त्यो त रिपे गर्नै पर्यो नि फेरि, होइन?
रिपे त गर्नै पर्छ, गर्नै पर्छ।
अनि त्यसपछि रोकिएकोलाई खोल्नलाई के गर्नुपर्छ फेरि?
उहाँले जे कामको लागि पैसा लानुभएको थियो त्यो काम चाहिँ गर्नु पर्यो, त्यसको प्रोग्रेस रिपोर्ट देखाउनु पर्यो, अनि त्यसपछि
फेरि कमिटी बसेर गरेर तपाईँहरूले नै सिफारिस गर्नुपर्ने हो कि ब्याङ्क आफै गर्छ?
होइन ब्याङ्कले हामीलाई सोधेर गर्छ, मूल्याङ्कन समितिलाई सोधेर अनि गर्छ, कन्सेन्ट लिन्छ।
तपाईँहरूको कन्सेन्ट लिन्छ?
हजुर।
ए
अनि हाम्रो पनि अब जस्तो हाम्रो प्रतिनिधि मूल्याङ्कन समितिबाट कोही प्रतिनिधि पनि सँगै ब्याङ्क सँगसँगै गएर हेर्न सक्नुहुन्छ। जस्तो गत वर्ष हामीले कर्जा प्रवाह गरिसकेपछि ब्याङ्क समेतको टोली हामी नै गएर कति ठाउँ 4-5 ठाउँमा म आफै पनि गएर हेरेँ होइन। अनि उद्यमीहरूले जे होस् राम्रोसँग काम गरिराख्नु भएको छ, रोजगारी पनि दिनुभएको छ, हामीले रिपोर्टिङ पनि गरिरहेको छौँ, हामीले फलोअप एक्टिभिटी भनेर रिपोर्टहरू पनि तयार गरेर राखिरहेको छौँ।
ए अनि सेवा शुल्क केही लाग्छै लाग्दैन?
सेवा शुल्क उद्यमीको तर्फबाट सेवा शुल्क केही पनि लाग्दैन। यो गरे बापत राष्ट्रिय वाणिज्य ब्याङ्कलाई 0.1% चाहिँ सरकारले नै छुट्याइदिएको छ, त्यो पैसा छुट्याइदिएको छ, तर केही पर्दैन।
ए सरकारले अलगै छुट्याएको, उद्यमी व्यवसायले तिर्ने होइन,
तर उद्यमी व्यवसायले त्यो परियोजनाको चाहिँ इन्सुरेन्स गर्नुपर्छ आफ्नो कस्टमा, त्यो चाहिँ एकदम थोरै कस्टमा हुँदो रहेछ।
इन्सुरेन्स आफ्नो कस्टमा।
जस्तो हामीले नै यो 5 लाखको 750 देखि 800 रुपियाँ जस्तो पर्छ हो।
5 लाखको कति पर्ने रहेछ? त्यो त नोमिनलै भयो।
25 लाखको जस्तो कसैले पाउनुभयो र उहाँले बिमा गर्नुभयो भने लगभग लगभग 4,500 जस्तो पर्छ।
ए त्यो त
हामीले नै अब यो माइक्रो इन्सुरेन्सहरू जुन सरकारको उसमा नीतिमा आएको छ नि 50 लाखसम्म गर्न सक्ने, त्यस्तोसँग कुरा गरेर एकदम स्टार्टअप उद्यमीलाई सहज सजिलो होस् भनेर त्यसरी कुरा गरिदिएका छौँ र माइक्रो इन्सुरेन्सहरूले चाहिँ गरिदिनु भएको छ, इन्सुरेन्स गरिदिनु भएको छ।
अब यो स्टार्टअपको निकै महत्त्वपूर्ण चाहिँ कन्सर्न कहाँनिर छ भने सर, अब तपाईँले हेर्नुभयो 183लाई दिनुभयो, अहिले दसौँ हजार आउँदैछन् होइन?
हजुर हजुर हजुर
सङ्ख्यात्मक हेर्दाखेरि चाहिँ निकै उत्साहप्रद छ होइन, सङ्ख्या र भिडभाड हेर्दा।
हजुर।
तर साई सच्चा मैले उद्यम गर्छु, व्यवसाय गर्छु, नवीनतम सोच राख्छु, प्रविधि राख्छु, विचार राख्छु, धारणा राख्छु, टेक्नोलोजी भित्र्याउँछु, प्रयोग गर्छु भनेर केही गर्नलाई नै आउने युवा युवतीहरू छन्, अथवा यो विभिन्न राउन्ड अबाउट वेबाट कि कुनै घुमाउरो बाटोबाट कर्जा चाहिँ लिइहाल्ने, किनभने सस्तो छ, सस्तो कर्जा लिइहाल्ने, देखा जाला यिनलाई रिपे गर्ने कुरा हो, रिपे गर्ने कुरा त गरमला नि भनेर कर्जा हत्याउनुको लागि नै बढी प्रयोग हुने मान्छेको भिड छ कि कस्तो छ?
यो त जुन प्रोसेस छ नि, त्यो प्रोसेस नै हजुरले अघि नै भन्नुभयो, अप्लाई गरिसकेपछि त्यतिकै सर्टलिस्टमा परिँदैन है।
पर्दैन, पर्दैन, सबैले हेर्नु
कागजपत्र सबै मूल्याङ्कन समितिले हेरेर मापदण्ड अनुसार पुगेछ भने बल्ल सर्टलिस्ट भएछ। सर्टलिस्ट भइसकेपछि व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुपर्छ।
हो।
त्यति बेला त्यो 8-9 जना एक्सपर्टको अगाडि प्रस्तुतिकरण गर्दाखेरि थाहा हुन्छ साँच्चीकै उद्यम गरिरहेको छ कि छैन है। त्यसपछि त्यति मात्रै हुँदैन, त्यसपछि फेरि फाइल ब्याङ्कमा क्रेडिट अप्रेजलको लागि जान्छ। क्रेडिट अप्रेजलको लागि जाँदाखेरि त्यहाँ चाहिँ
ब्याङ्कले पनि क्वेसन गर्छ फेरि
ब्याङ्कले क्वेसन भन्दा नि त्यो डकुमेन्टहरू हेरेर कुनै बखतमा ब्ल्याकलिस्ट भएको छ कि छैन, वा यो प्रोजेक्सन ठिक छ कि छैन, अहिले भइरहेको नाफा के छ, कस्तो छ, उद्यम कुन अवस्थामा भइरहेको छ, त्यो हेरिसकेपछि मार्किङ गरेर पठाउनुहुन्छ।
हेरेर।
मार्किङ गरेर पठाए त्यो मार्क जोडेर हामीले टोटलमा 50% भन्दा बढी मार्क्स ल्याउनेलाई चाहिँ बल्ल फाइनल लिस्ट निकाल्छौँ। त्यो फाइनल लिस्ट निस्किसकेपछि ब्याङ्कलाई फेरि पठाउँछौँ हामीले, यो चाहिँ फाइनल लिस्ट हो, स्टार्टअप उद्यम कर्जाको लागि योग्य सूची हो। उहाँहरूले के गर्नुहुन्छ र हामीले पठाउँदै गर्दाखेरि जहाँ जहाँको व्यवसाय छ नि त्यहाँको नजिकको ब्रान्च, ब्याङ्कको नजिकको ब्रान्च, यो अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गर्दाखेरि 300 भन्दा बढी ब्रान्चहरू छ लगभग लगभग।
ब्याङ्क चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै हो, निजीमा छैन?
सरकारी स्वामित्वको ब्याङ्क भनेकोले राष्ट्रिय वाणिज्य ब्याङ्कसँग हामीले एउटा समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ, निजीमा अहिले छैन।
राष्ट्रिय वाणिज्य ब्याङ्क निजीमा छैन। ए
अनि ब्याङ्कको रिप्रेजेन्टेटिभ, ब्रान्च म्यानेजर वा क्रेडिट लोन हेर्ने म्यानेजर गएर उहाँको प्राविधिक लगेर उद्यम हेर्नुहुन्छ, स्थलगत निरीक्षण गरिसकेपछि बल्ल उहाँहरूले तमसुक बनाउने, त्यसपछि एग्रिमेन्ट गर्ने कुराहरू, अनि इन्सुरेन्स उद्यमीले गरिसके सबै कुरा ठिक भयो भने बल्ल उद्यमीलाई, स्टार्टअप उद्यमीलाई चाहिँ इन्सुरेन्स गरेर ल्याउनुहोस् भन्नुहुन्छ।
सबै
अनि बल्ल पहिलो किस्ता प्रवाह हुन्छ।
फाइल कम्प्लिट भएको त्यही दिनमा कि भोलिपल्ट दिन्छ कि कसरी?
एक हप्तासम्मको म्याद हुन्छ, तर अब हेर्दाखेरि कसैले आज सबै कुरा भयो भने भोलिपल्ट कर्जा प्रवाह भएको अवस्था छ, तेस्रो दिनमा कर्जा, तर एकदम सहज तरिकाले, सुलभ तरिकाले नजिकैको ब्रान्चबाट दिने गर्दाखेरि सजिलोसँग गरिदिया छ। तर यो गर्दै गर्दाखेरि दुईटा अर्को पाटो पनि छ। नेपाल सरकारको तर्फबाट हामीले हरेक कर्जालाई चाहिँ निक्षेप तथा कर्जा सुरक्षण कोषमा सुरक्षण गरिदिएको छ।
ए त्यहाँ गरिदिएछ।
हजुर, सरकारी स्तरबाट भने अब स्टार्टअप उद्यमीको तर्फबाट उहाँहरूले बिमा गराउनुहुन्छ। यो हुँदै गर्दा पनि तपाईँले भने जस्तै विभिन्न कुरा ढाँटेर केही गरेर वा पैसा लगिसकेपछि मनसायले नै होइन म यो त पैसा तिर्दिनँ भनेर गर्नु भने कार्यविधिमा सर्टेन व्यवस्थाहरू पनि गरेको छ।
आइहाल्यो।
त्यस्तो उद्यमीलाई ब्ल्याकलिस्टमा राख्ने, पासपोर्ट रोका गर्ने, त्यस्तै गरेर उहाँहरूको नाम भएको चल अचल सम्पत्तिहरू रोका गर्ने, त्यस्ता किसिमका र सरकारी तौरबाट जसरी कर्जा सम्पत्ति उ गरिन्छ, कर्जा उपर गरिन्छ, त्यो पनि व्यवस्था गरेको छ। त्यो भएकोले कसैले त्यस्तो गर्न खोज्नुभयो भने सरकारी नियमअनुसार अब ब्ल्याकलिस्टमा गर्ने, त्यसपछि उहाँहरूको चलअचल सम्पत्ति रोका गर्ने, त्यसपछि पासपोर्ट रोका गर्ने विभिन्न प्रावधानहरू दिएको छ। अब अहिलेको अवस्था हेर्दाखेरि अहिले लगेको उद्यमीहरूको त्यस्तो कहीँ पनि रिपोर्ट भएको छैन। धेरैले त घोषणा गरेर अहिलेदेखि नै ब्याज बुझाउन थालिसक्नु। थोरै पैसा हामीले बुझाउँदै गर्दाखेरि एउटा बानी पनि पर्छ, आखिर 5 वर्षमा त तिर्ने नै हो।
5 वर्षमा दिने।
सरकारले सहुलियत दिएको छ, 3% सहुलियत, यो त उद्यमीको तर्फबाट हेर्दाखेरि होइन हामीलाई त यो धेरै सजिलो भएको छ, सरकारको तर्फबाट हामीलाई धेरै सहयोग भएको छ भन्ने किसिमको कुराहरू गर्नुभएको छ।
अघिल्लो वर्षमा सरले न्यूनतम चाहिँ कति प्रवाह गर्नलाई सिफारिस गर्नु?
न्यूनतम हामीले मागको आधारमा चाहिँ न्यूनतम होइन 5 लाखसम्म सिफारिस गरेको जस्तो लाग्छ अघिल्लो वर्ष, किनभने माग नै हाम्रो हेर्दाखेरि 9 लाखभन्दा कमको माग देखिया थिएन, माग नै 9 लाख थियो मिनिमम र अधिकतम 25 लाखसम्म थियो।
2। अघिल्लो वर्षमा 5 लाख।
तर हाम्रो मूल्याङ्कन समितिले हेरेर उहाँहरूले प्लान गरेको एक्टिभिटीको आधारमा हेर्दाखेरि अधिकतम 20 लाख र न्यूनतम 5 लाख जति कर्जा प्रवाह भएको छ।
अब एउटा कुरा हाम्रा छन् तमाम दर्शकवृन्दहरूलाई पनि थाहा होस्, बजेट अब त्यो सरकारले दिने सहुलियत ऋण भनौँ न, यो त सहुलियतमा दिने कर्जा भन्दैमा यसको साइज ठुलो नै बनाइहाल्नुपर्छ भन्ने त छैन होला नि त।
हजुर, छैन,
सानो स्केलबाट सुरु गरे पनि भयो नि,
आफूलाई जति आवश्यक जस्तो लाग्छ र त्यो कुरा जस्टिफाई गर्न सक्यो भने त्यति नै माग गर्ने।
85,000 सही।
50,000, 2 लाख, 3 लाख यदि हो भने, किनभने सरकारले त सहुलियत दरमा स्टार्टअप उद्यम गरिरहेकोलाई अलिकति सहयोग पुगोस् यो पैसाले र उहाँहरूको उद्यमलाई चाहिँ अगाडि बढाउन सकियोस् भन्ने ल्याएको हो। अनि त्यो भएकोले जति चाहिएको छ, आफूलाई जति आवश्यक जस्तो लाग्छ त्यति मात्रै माग गर्ने र त्यो माग गर्दै गर्दाखेरि आफूले व्यावसायिक योजना प्रस्तुतिकरण गर्दाखेरि त्यसलाई नि ब्रेकडाउन गरेर, जस्तो कसैले 2 लाख नै माग्नुहुन्छ भने त्यो 2 लाखलाई के के गर्नुहुन्छ, 25 लाख 25,000को के गर्नुहुन्छ, अर्को 50,000को के गर्नुहुन्छ, अर्को 75,000को, त्यसरी टुक्र्याएर भन्नुभयो भने मूल्याङ्कन समितिलाई मूल्याङ्कन गर्न पनि सजिलो, उहाँहरूलाई पछि काम गर्नलाई पनि सजिलो। त्यसरी चाहिँ गर्दाखेरि स्टार्टअप उद्यमलाई सजिलो हुन्छ।
मतलब मैले चाहिँ के सोचेको भने इन्जिनियर साहब, 85,000 सही कि मान्छेहरूले तपाईँले बाटामा हिँड्दाखेरि मकै पोलेर खाएको देखिन्छ नि, मकै पोल्दै गरेको, मानौँ मकै नै पोल्ने, ल केही फरक परेन, एउटा सुरक्षित ठाउँमा जहाँ एलाउ छ, अनुमति छ, त्यो ठाउँमा अलिकति मसिनको प्रयोग गर्ने, मसिनले कहाँबाट के गरेर अलि चाहिँ स्वस्थ तरिकाबाट मकै पनि पोल्ने, एक ठाउँमा राख्ने र त्यसरी वितरण गर्ने राख्यो, अलिकति प्रविधिको पनि प्रयोग गर्ने, टेक्नोलोजीको पनि प्रयोग गर्ने गऱ्यो भने धेरै ठुलो रकम पनि 50,000 1 लाखबाट पनि हुन्थ्यो होला त।
हजुर हजुर, हुन्छ, मापदण्डमा कार्यविधिमा जे व्यवस्था गरेको छ त्यसको भित्र बसेर आफूलाई चाहिएको, हजुरले भने आफूलाई चाहिएको रकम चाहिँ माग गर्नुभयो र त्यो सबै कार्यविधिमा दिएको व्यवस्था अनुसार पुरा गर्नुभयो भने पाउन सक्छ।
किनभने एउटा स्वस्थ ठाउँमा बस्ने, रोडैमा पनि ठ्याक्कै धुलो उडेको ठाउँमा पनि नबस्ने होइन, अलि सेफ ठाउँमा बस्ने, मसिनको प्रयोग गर्ने र त्यो धेरो धुरो कालो पनि नआओस्, त्यसलाई सफा गरेर टक्क गरेर राख्ने पनि प्रडक्ट ट्याक्क गरेर त्यसरी सेल गर्ने, वितरण गर्ने गऱ्यो भने पनि लाखभन्दा बढी त त्यसलाई पनि पर्दैन होला।
हो, होइन त्यो त अब त्यही त हजुर, हो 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 हो, स्टार्टअप उद्यम हो, स्टार्टअप उद्यम कर्जा कार्यविधि 2081 भएको व्यवस्था अनुसार दर्ता भएर अनि लिगल रूपमा प्यान लिएको ठिक छ, स्थानीय तहमै दर्ता गरेर उद्योगको रूपमा दर्ता गरेर अरू सबै मापदण्ड पुगेर गरेको छ भने पाइन्छ पाइन्छ पाइन्छ।
दर्ता त उसमा पालिका वडामा दर्ता गरे पनि भयो नि, त्यो पनि पाइन्छ त्यो। अब कस्तो सम्भावना देखियो त सर? कस्तो भनेदेखि अब अघि हामीले चर्चा गऱ्यौँ, केही वर्षदेखि यो चाहिँ बजेट प्रत्येक वर्षको विनियोजन हुँदै हुँदै आएर पनि एउटा निश्चित आकार नलिएकोमा 2 वर्षदेखि सायद तपाईँ आएर यो कार्यकारी निर्देशकको हैसियतबाट आएर बसेदेखि हो कि के हो, अब 80-81 को लागि पनि काम भयो, 81-82 को लागि पनि काम भयो।
होइन, यो त अब सरकारको, नेपाल सरकारको उच्च प्राथमिकता परेको कार्यक्रम र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एकदम यसमा नेतृत्व लिएको अहिलेको माननीय मन्त्रीज्यू लगायतका टिम प्लस अब प्रतिष्ठानको औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको पुरै टिम सँगसँगै अब यसमा थुप्रै स्टेक होल्डरहरू इन्भल्भ हुनुहुन्छ।
हो।
त्यस्तै गरेर मूल्याङ्कन समितिमा विभिन्न क्षेत्रका व्यक्तिहरू इन्भल्भ हुनुहुन्छ।
व्यक्तिहरू हुनुहुन्छ।
सँगसँगै हामीले stake holder, ecosystem stake holder भन्छौँ, जस्तो अघि पनि मैले भने औद्योगिक के अरे एफएनसिसिआईका प्रतिनिधिहरू, सिएनआईका प्रतिनिधिहरू, चेम्बरका प्रतिनिधिहरू, त्यस्तै गरेर एफएनसिएसआईका प्रतिनिधिहरू र यङ एन्टरप्रेनर ग्रुपहरू सबै मिलेर यो सामूहिक रूपमा हामीले गरेको काम हो जस्तो लाग्छ मलाई।
अब यो राम्रो कुरा हो सर, किनभने प्रत्येक दिन 2000 को सङ्ख्यामा नेपालबाट युवा युवतीहरू हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर राखेका छन्। त्यो बाहिरको पनि कारण के हो, नेपालमा केही हुँदैन, केही हुँदैन, केही हुँदैन, गर्न केही सकिन्न भनेको अवस्थामा गर्न बाबा किन सकिन्न? यहाँ त केही गर्छु भन्नेलाई सरकार हातमा पैसा लिएर त बसिराखेको छ त।
बसिरहेछ।
तपाईँ ल्याउनुहोस् प्रपोजल, पेस गर्नुहोस्, के गर्न चाहनुहुन्छ, तपाईँको धितो सितो केही चाहिँदैन, तपाईँले के गर्न खोज्नु भएको छ त्यो आउनुहोस्, बताउनुहोस्, हामीलाई बुझाउनुहोस्, आश्वस्त पार्नुहोस्, पैसा लानुहोस् भनेकै छ त।
हजुर हजुर, हो हो।
अनि नेपालमा केही हुँदैन हुँदैन भन्दै बाहिर गएका युवा युवतीहरूलाई नेपालमै सम्भव छ, सरकार सहयोग गर्न तयार छ भन्ने कुराको म्यासेज प्रवाह गर्ने अरू शक्तिशाली माध्यम तरिका केही प्रयोग गर्नु भएको छ कि छैन, के छ?
होइन, अब तपाईँहरू नै हो नि हाम्रो माध्यम त पहिलो। अब युवा युवती मात्र होइन, मैले त अब जुन समूह, जुन उमेर समूहकोले नि गर्नुहुन्छ होइन, 50 वर्ष पुगेकै कोही अब हो होइन म उद्यम गर्छु, म आफ्नै केही उद्यम गर्छु भनेर गर्नुभयो भने, स्टार्टअप उद्यम गर्छु भनेर सरकारले सहयोग पुर्याएको छ पहिलो कुरो।
जो पनि जुन पनि 60 नै पुग्यो, 70 नै पुग्यो,
अब हामीले माध्यमको रूपमा हरेक सूचना चाहिँ राष्ट्रिय दैनिक गोरखापत्रमा प्रकाशित गरेका छौँ भने हाम्रो वेबसाइटमा अहिले एकदम एक्सेसिबल हुने वेबसाइटमा राख्दैन। त्यस्तै गरेर हाम्रो फेसबुक पेज छ त्यसमा राख्दैन। त्यस्तै गरेर अहिले त अब नेपाल सरकारको उच्च प्राथमिकता परेको विषय भएर पनि होला सम्माननीय प्रधानमन्त्रीज्यूको पेजमा, फेसबुक पेजमा पनि यो सूचनै हामीले निकालेको सूचनै आएको छ र बेला बेलामा सम्माननीय प्रधानमन्त्रीजी लगायत अरू पनि लिडरसिपमा भएका उच्च पदस्थ कर्मचारी नेतागणहरूले पनि यो कुरालाई आफ्नो हिसाबले चाहिँ भन्नुभएको छ।
आगो।
माननीय मन्त्रीज्यूले पनि आफू चाहिँ जाने कार्यक्रमहरूमा एकदम हामीले स्टार्टअप उद्यमलाई चाहिँ उच्च प्राथमिकता राखेर सरकारले यो रोजगारी सिर्जना गर्ने, त्यसपछि उत्पादन बढाउने र उत्पादनशील क्षेत्रमा लगानी गर्ने, त्यस्तै गरेर आयात प्रतिस्थापन गर्ने कुराहरूको नेतृत्व लिएर अगाडि बढिरहेको अवस्था छ।
अब यो चाहिँ स्टार्टअप बिजनेसलाई कतिवटा एरिया, यो 15-16वटा एरिया छ अहिले,
19वटा गत वर्षको कार्यविधिमा 16वटा क्षेत्रहरू छुट्याएको छ भने अहिले 3टा क्षेत्र थपिएर 19वटा क्षेत्रहरू छुट्याइएको छ।
अरू 3वटा थप्नुभयो, 19वटा भनेपछि सबै लगभग सबै
लगभग लगभग सबै क्षेत्रहरू परेका छन् अहिले।
यो सेवा उद्योगहरू यताउता व्यापार व्यवसाय सामान ल्याउने बेच्ने बाहेक अरू सबै पऱ्यो कि हो?
सामान ल्याउने बेच्ने बाहेक अरू लगभग लगभग सबै पर्छ। यसमा उत्पादनशील र सेवाको हिसाबले जस्तो कसैले अब आइटीकै क्षेत्रमा कुनै सफ्टवेयर डेभलपमेन्टको कामहरू गर्नुभएको छ, अलिकति फरक ढङ्गले गर्नुभएको छ भने नवीनतम सोच राखेर गर्नुभएको छ, कोस्ट इफेक्टिभनेस, सेक्युरिटीका कुराहरू, सेफ्टीका कुराहरू गर्नुभएको छ भने उहाँहरूले पर्नुहुन्छ।
अब त्यहाँ मैले हिजो गएको थिएँ, त्यहाँ हेर्दाखेरि तपाईँले यो यसैसँग जोडिएको तर अलिकति फरक कुरा मैले सरलाई सोध्ने, बिजनेस इन्क्युबेसन सेन्टर पनि छ होइन, इन्क्युबेट गर्ने हुन्छ त्यसलाई।
हजुर हजुर।
बिजनेस इन्क्युबेसनमा सरहरूले के गर्नुहुन्छ?
अहिले जस्तो औद्योगिक व्यवसाय मैले थोरै अझै पनि जोड्छु यसमा, प्रश्न सोधिहाल्नुभयो। औद्योगिक व्यवसाय विकास प्रतिष्ठान चाहिँ विक्रमसम्म 2053 साल कार्तिक 19 गते विशेष ऐन ल्याएर स्थापना भएको प्रतिष्ठान र त्यति बेला स्थापना गर्दाखेरि ब्रोडर अब्जेक्टिभ चाहिँ उद्यमशीलता विकास गर्ने, देशमा उद्यमशीलता विकास गर्ने, रोजगारी सिर्जना गर्ने, यही उत्पादन बढाउने भन्ने किसिमले भएको हो।
स्थापना
र त्योभन्दा अलिकति अगाडि हेर्दाखेरि विक्रमसम्म 2040 सालदेखि नै उद्यमशीलतालाई अलिकति प्रायोरिटीमा राखेर नेपाल सरकार र जर्मन सरकारको सहकार्यमा प्रोजेक्ट भनेर यो एसबिपिपी भन्छ, स्मल बिजनेस प्रमोसन प्रोजेक्ट भनेर त्यहाँबाट सुरु भएको हो र 2053 सालमा यो संस्थागत रूपमा आयो र उद्यमशीलताका विभिन्न किसिमका तालिमहरू, प्रशिक्षणहरू, मेन्टरिङ, कोचिङका कामहरू हामीले गर्दै आएका छौँ।
हो,
अहिले आएर नेपाल सरकारको उच्च प्राथमिकता परेको यो स्टार्टअप
बिजनेस उद्यम
उद्यमलाई चाहिँ झन अलिकति प्रोत्साहित गर्ने हिसाबले यो उद्यम सम्वर्धन केन्द्र, त्यो भनेको स्टार्टअप काम गर्नलाई विज्ञ सेवाहरू, जस्तै कसैले अब आइटीको काम गर्न खोज्दै हुनुहुन्छ भने त्यहाँ IT पढाउने प्रोफेसरहरू जो युनिभर्सिटीमा कलेजमा उहाँहरूसँग कनेक्ट गरिदिने, त्यस्तै गरेर इन्क्युबेसन सेन्टरमा राखेर सर्टेन कुराहरूको, जस्तो भनौँ न एकजना भर्खर 12 क्लास पढेको एकजना आएर म उद्यम गर्छु, स्टार्टअप यस्तो मेरो आइडिया छ, म उद्यम गर्छु भन्दै गर्दाखेरि उहाँलाई त कहाँ दर्ता गर्ने, यो प्यान भ्याटमा कहाँ के गर्ने, कसरी काम गर्ने, आफ्नो हिसाब किताब कसरी, केही थाहा हुँदैन।
ए त्यो इन्क्युबेसन सेन्टरमा
हो, त्यो सबै कुरा यावत कुराहरू सिकाउने, कोचिङ गर्ने, मेन्टरिङ गर्ने सँगसँगै जे क्षेत्रमा काम गर्न खोज्नु भएको छ त्यो क्षेत्रको एकाडेमिक लाइनको एक्सपर्टहरू, जस्तो अब इन्जिनियरिङ सम्बन्धी हो भने त्यो इन्जिनियरिङ विषयको विज्ञलाई कनेक्ट गर्ने एकाडेमिया भनेर भन्छौँ हामी। त्यस्तै गरेर त्यो क्षेत्रमा उद्यम गरिरहेको, जस्तो भनौँ न IT क्षेत्रको एकजना उद्यम गरिरहेको ठुलो व्यवसाय हुनुहुन्छ भने उहाँलाई कनेक्ट गर्ने हो।
उहाँलाई ल्याएर कनेक्ट गरिदिने, जोडिदिने।
त्यो कनेक्ट गरिदिएपछि हामीले एकाडेमियामा के पढाइ भइरहेको छ, कसरी ट्रेन्ड भइरहेको छ र व्यवसाय गर्दाखेरि उद्यम गर्दाखेरि के छ अवस्था, लोकली देशमा के छ अवस्था, विश्व बजारमा के छ अवस्था, त्यो त उद्यम गर्नेलाई थाहा हुन्छ। त्यो किसिमको कनेक्ट गरेर मेन्टरिङ गरेर मेन्टरसिप भनेर भन्छौँ त्यहाँ चाहिँ। अनि एक अर्को हिसाबले भन्दाखेरि हाम्रो उद्यम सम्वर्धन केन्द्रमा हामीले एउटा अफिस नै प्रोभाइड गरिदिन्छौँ, एउटा क्युबिकल प्रोभाइड गर्छ, भाडा तिर्नु पर्दैन, त्यहाँ आएर बसेर म कम्प्युटर छ, हाई स्पिड इन्टरनेट छ, हो सबै कुरा व्यवस्था छ।
ए त्यहीँ आउने, बस्ने, सम्पर्क गर्ने, इन्टरनेट छ, कम्प्युटर छ, हाई स्पिड इन्टरनेट छ, सबै छ।
अनि मेन्टरहरू पनि हुन्छ भनेपछि आफूले त्यहाँ हेर्ने अनि विभिन्न कुराहरू जस्तो कति कुरा गुगल गर्न सकिन्छ, अनि एउटा सिस्टमेटिक वेमा कसरी कसैले प्रोडक्ट डेभलप गर्न चाहनु भने त्यो, तर अहिले हामी कहाँ त्यो प्रोडक्ट डेभलपमेन्टको व्यवस्था चाहिँ छैन। तर त्यहाँ बस्दै गर्दाखेरि मेन्टरहरूसँग कनेक्ट हुने, कोचरहरूसँग कनेक्ट हुने र विभिन्न क्षेत्रमा विज्ञता हासिल गरेकाहरूसँग कनेक्ट गरेर आफ्नो उद्यमलाई कसरी सिस्टमेटिक
अब बिजनेस सुरु नगर्दैको अवस्थामा सेवा दिनुहुन्छ कि सुरु गरिसकेपछि?
होइन नगर्दैको अवस्थामा पनि हामी सेवा दिन सक्छौँ।
नगर्दैको अवस्थामा, जस्तो कृषि क्षेत्रमा चाहिँ नि कसैले जैविक मल तथा विषादीको बारेमा म अध्ययन अनुसन्धान गर्छु र म यो क्षेत्रमा लागेर काम गर्छु भन्ने कोही कसैको सोच भयो भने त कृषि विज्ञहरूलाई ल्याएर जोड दिनुहुन्छ होला।
जस्तो कनेक्ट गरिदियो, हजुर कनेक्ट गरिदिन्छ, उहाँहरूले छुट्टै भाडा तिरेर अफिस राख्नु परेन, त्यहीँ आएर बसेर आफ्नो काम गर्दै कनेक्ट हुँदै बुझ्दै जान सक्नुहुन्छ,
भन्नाले अब यो क्षेत्रमा मलाई रुचि छ, इन्क्युबेसन सेन्टरमा गएर मेरो आइडियालाई डेभलप गर्नु पर्यो भन्यो भने त्यहाँ जाँदाखेरि।
हो जान सकिन्छ।
ल सर, अब धेरै महत्त्वपूर्ण विषय पनि थियो, इस्यु पनि थियो। आजको हाम्रो प्रोग्राममा इस्यु अफ the day हो होइन। यो तमाम हाम्रा दर्शकहरूले हेर्नु भएको छ। मैले पनि यो स्टार्टअप बिजनेस र उद्यमको बारेमा केही प्रश्नहरू चाहिँ सोध्न मैले छुटाएको र सरले भन्नुपर्ने केही बाँकी केही छ भने सरले भन्नु।
होइन, मैले अहिले त भन्दै गर्दाखेरि अब जस्तो आजको दिनसम्म हेर्दाखेरि 477वटा एप्लिकेसनहरू प्रतिष्ठानमा दर्ता भएका छन् म्यानुअली भने 781वटा अनलाइनमा एप्लिकेसन दर्ता भएको छ।
अनलाइनमा कति छ?
5198 जनाले चाहिँ युजर क्रिएट गरेर त्यहाँ अप्लाई गर्दै हुनुहुन्छ भने आधीभन्दा बढी भरिसकेको 2034 जति एप्लिकेसनहरू अहिले हाम्रो पाइपलाइनमा छ। सबै गर्दाखेरि लगभग लगभग 8000को हाराहारीमा एप्लिकेसनहरू आउने सम्भावना देखेको छु। अब 3 दिन अझै बाँकी छ र सायद अघि हजुरले भने जस्तै 10,000 जति एप्लिकेसनहरू आउँछ। मैले भन्न नछुटाउनु पर्ने कुरा के भने अनलाइन भर्दा वा म्यानुअली भर्दा सोधिएको प्रश्नहरूको राम्रोसँग जवाब, जसले स्टार्टअप उद्यम गर्नुभएको छ उहाँले नै राम्रोसँग जवाब लेखेर अनि बुझाउनु होला। कुनै पनि खण्ड नछुटाउने, सँगसँगै मागेका कागजातहरू छन् नि त्यो सबै कागजातहरू राखिदिने। कुनै कागजात आफूसँग छैन त्यो जस्टिफाई गर्न सकिँदैन। जस्तो त्यहाँ चाहिँ गत वर्षको कर्मचारीको तलबी विवरण भनेको छ, एउटा एक्सेल सिटमा बनाएर जतिवटा कर्मचारी, यदि 11जना कर्मचारी हुन्छ 11जनाको नाम राखेर उहाँहरूको ठेगाना राखेर उहाँहरूको प्यान नम्बरहरू छन् त्यो राखेर कति मासिक स्यालेरी दिएको छ त्यो कुरा राखेर आफैले सही हिसाब गरेर राखिदिएपछि पुग्छ। स्वघोषणा गर्नुपर्ने जस्तो प्रविधिको प्रयोग कसरी भएछ त्यो एउटा प्याराग्राफ वा दुईवटा प्याराग्राफमा, त्यस्तै गरेर तीव्र वृद्धिको सम्भावना कस्तो छ भने त्यो दुईवटा प्याराग्राफमा राखिदिने र इनोभेसन के छ त्यो दुईवटा प्याराग्राफमा राख्ने, एक दुई पेजमा राखिदिए त्यो पनि राखिदिनुपर्छ। त्यो सबै कुरा नछुटाइकन भर्नलाई आह्वान गर्छु। र यो सकभर चाँडो अब कति एप्लिकेसन आउँछ लास्ट डेमा अनि त्यसलाई चाहिँ कसरी हामी स्क्रिनिङ गर्दाखेरि कति मापदण्डभित्र पर्नुहुन्छ त्यसलाई हामी चाँडोभन्दा चाँडो यसको प्रक्रिया अगाडि बढाएर कर्जा सिफारिसतिर लाग्छौँ।
यो सोमेश्वर यसपालि 81-82 को लागि चाहिँ अब सुरुवातमै तपाईँले काम गर्नुभयो होइन, कमसेकम पनि चाहिँ अब भदौसम्ममा असौसम्ममा यसलाई फाइनल स्क्रिनिङ, दसैँपछि त जे होस् चाहिँ नि एउटा चाहिँ प्रक्रियामा अगाडि बढ्ने, सर्टलिस्ट गर्ने, प्रेजेन्टेसनमा ल्याउने यताउता भइ नै सक्ने भयो होइन।
हजुर हजुर हजुर।
अब मङ्सिरबाट त तपाईँले कर्जा प्रवाहको लागि ब्याङ्कलाई लेखी पठाउने यताउता सम्पन्न भइसक्ने स्थिति जस्तो।
मङ्सिरै त भनिँदैन तर पुस मा त्यही पनि कति एप्लिकेसन आउँछ, कति सर्ट लिस्टभित्र पर्छ र हामीले व्यावसायिक योजना प्रस्तुतिकरण गर्दाखेरि कति टाइम लाग्छ त्यसको आधारमा। तर सकभर हाम्रो चाहना चाहिँ के हुन्छ भने सकभर छिटोभन्दा छिटो त्यो कर्जा प्रवाह भयो भने स्टार्टअप उद्यमीले पैसा पाएर आफ्नो कामलाई चाहिँ अगाडि बढाउनु हुन्छ भन्ने हाम्रो धारणा छ।
ठिक छ, एक इन्जिनियर हुनुहुन्छ, अब यो क्षेत्रमा लागेको एउटा खटेर काम गर्नुभएको छ, हामीले देखिराखेका छौँ होइन।
हजुर,
तपाईँको कार्यक्रम र चाहिँ उसको कार्य सफलताको लागि हामी कामना गर्दछौँ। व्यस्त हुनुहुन्छ, व्यस्तताका बिच यहाँसम्म आइदिनु भयो, सारा यसभित्रका अन्तर वस्तुहरूलाई यहाँ क्लियर गरिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत तथा सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
अब सरलाई एउटा लास्टमा चाहिँ नि यो health way dental care Krishna Parvati चोकमा एउटा डेन्टल सर्भिस छ। उहाँहरूले तपाईँका गेस्टहरूलाई यदि डेन्टल सर्भिस लिनुपर्ने अवस्था छ भने हाम्रोमा आउनुभयो या तपाईँ अथवा तपाईँको परिवार अथवा कसैलाई पनि यो कुपन चाहिँ ह्यान्डओभर गरेर पठाउनु भयो भने डिस्काउन्टेड प्राइसमा उहाँहरूले लिन सक्नुहुन्छ।
हस्, धन्यवाद।
यो पनि मैले ह्यान्डओभर गरेँ सर, है त।
हस् हस्, धन्यवाद।
ल यो साथमा राखौँ। हस्त दर्शकवृन्द, आज हामी उमेश कुमार गुप्तासँग बसेर स्टार्टअप बिजनेस र अहिले आह्वान गरेको दरखास्त र दरखास्तमा के के हुनुपर्छ भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ। मतलब नेपालभित्रै केही हुँदैन, केही गर्न सकिँदैन भनेको अवस्थामा सरकार हातमा पैसा लिएर बसिराखेको छ। तपाईँ केही गर्ने सोचमा हुनुहुन्छ भने आउनुहोस्, त्यो सोचलाई प्रकट गर्नुहोस्, पैसा लिएर जानुहोस्, केही काम गरेर यही भूमि यही धरतीमा देखाउनुहोस् भन्ने कुरा पनि हामी अनुरोध गर्न चाहन्छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।
Our remittance service partner City Express Money Transfer.
Bota Momo, Daura Thakali. In association with
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन Ratna Park Kathmandu।
Healthway Dental Care. Brought to you by.
निश्चित अभ्यासपछि
आफै मातृभाषा जस्तै फरर अङ्ग्रेजी बोल्न सकिन्छ।
यो अवसर बारम्बार आउँदैन, मौका नछोडौँ।
एक मात्र स्थान भोटाहिटी असन रत्न पार्क काठमाडौँ।